दाइ नमस्ते।
नमस्ते, आइपुग्यो अब।
अँ दाइ आइपुगेँ। केही काम थियो कि?
मैले तिमीलाई एउटा काम दिन बोलाएको।
भन्नु नि दाइ, तपाईँको लागि मेरो ज्यान हाजिर छ।
तिम्रो ज्यान त चाहिएन, एकजना मान्छे उठाउनु पर्यो।
मान्छे उठाउनु पर्ने दाइ, आज उठाइदिउँ कि भोलि उठाइदिउँ?
केही दिन पख, समय मिलाएर म कल गर्छु। के कसरी जाने हो मिलाएर गएर कसरी उठाउनु उठाउनुपर्छ, कसैलाई थाहा हुनु हुँदैन है।
काम भइहाल्छ दाइ, तपाईँ टेन्सन नलिनु।
अब तिमी पैसाको कुरा गर्छौ होला, तिमीले त्यो काम फत्ते गरेपछि मात्रै दिन्छु म पैसा।
काम सकेपछि दाइ म या मेरो साथीले कल गर्छ तपाईँलाई।
ल भाइ, जसले फोन गरे पनि काम चाहिँ हुनु पऱ्यो है। ल भाइ, तिमीले कुरा बुझ्यौ होला, तिम्रो क्युआर चाहिँ मलाई पठाइराख न।
ल दाइ, मैले कुरा बुझेँ, अहिले म लागेँ।
बजारसम्म गएर आऊँ भनेको, आमा पनि कहाँ जानुभयो जानुभयो। ए, आमा पनि आइपुग्नु भयो।
अनि कता जानु लागेको छोरा? खेतमा जानु पर्दैन?
आमा, आज खेतको काम खासै छैन, घरको सामान सकिरहेको रहेछ भान्साको, बजारसम्म गएर आउँछ आमा।
सदरमुकाम जानु लागेको रे। ए छोरा, मलाई पनि अलिकति सामान ल्याइदेऊ न।
हजुरलाई के ल्याइदिउँ त?
हेर न छोरा, यो मेरो खुट्टो दुखेर टेक्नै हुन्न, यसो दल्ने मलम ल्याइदेऊ न।
हजुरलाई पनि केही ल्याइदिनु पर्छ कि?
पर्दैन बाबु, यति भए पुग्छ।
मलाई पनि अलिकति सामान ल्याइदिनु है।
भन न, के के ल्याइदियो?
मलाई नुहाउने स्याम्पू ठुलो बट्टाको ल्याइदिनु, हात धुने साबुन ल्याइदिनु, अरू सामान सबै यो लिस्टमा छ।
यो कागजमा के लेखेर दिएको नि? मैले त एउटा सामान मगाएको, यसले त संसारभरिको सामान पो मगाउनु थाल्यो त।
मलाई दैनिक चाहिने सामान मात्रै ल्याइदिनु भने।
ल, महारानीको फरमाइस पुरा गरिदे, आफूले त पानीले मात्रै मुख धोए पुग्छ।
हेर त, तिम्रो आमाले कति थरी भनेर गएकी। तिम्रो आमाको बोली सुनेर त म इरिटेट भइसकेँ।
भइगयो न छोड्नु, अब बुढो भएको मान्छे उमेर गएर पनि होला क्या यसरी कराएको, हामीले त बुझ्नु पऱ्यो नि। ल ल म गएँ, आफ्नो र आमाको राम्रोसँग ख्याल गर्नु, फेरि दिनभरि दुईजना झगडा गरेर बस्ने होइन नि।
ए तिमी आइपुग्यौ?
अँ,
अनि के लिएर आएको नि?
कपडा लिएर आएको।
ए
अनि खेतमा जान लाग्नुभएको?
म खेतमा जानु। अनि तिमी खेतमा जाने होइन?
आज मलाई अलिक सन्चो छैन, आज म खेतमा आउँदिनँ होला।
के भएर?
खासै के होइन, बुझ्नुहोस् न छोरी मान्छेको समस्या। अँ साँच्ची, भरे आउँदाखेरि साग लिएर आउनुहोस् ल, घरमा तरकारी सकिएको छ।
भरे आउँदा साग मात्र किन नि, बोडी पनि ल्याइदिन्छु, टन्न फलिरहेछ खेतभरि।
हजुर जानु न,
जानु र?
जानुहोस् न,
आज मलाई जानै मन छैन। तीमाथि तिमीलाई सन्चो छैन भन्छौ।
केही पनि हुँदैन कि, जानुहोस् न।
जानु र?
बाबु,
हजुर भाउजू।
तपाईँहरू कता हिँड्नुभएको? खेततिर जान्ला हो क्या दुवैजना?
ए होइन, खेतमा म एक्लै जान लाग्यो, बहिनी त घरमै बस्छिन्।
ए, यो एक्लै खेतमा जाँदै रहेछ। अनि तपाईँहरूलाई खाना त? खाना के गर्ने बाबु?
भाउजू मलाई खाना बनाउनु पर्दैन, म यसो उतै केही मिलाएर खान्छु नि।
यही हो मौका, बुढालाई फकाएर अब उचाल्नु पर्यो। यसको आज बाजा बजाउँछु म। यसले के भन्ठानेछ कुनि मलाई, के सोचेको छ कुनि यसले मलाई, यसको आज। ल ल बाबु, भरे छिट्टै आउनु नि, अबेर नगर्नु ल। पख्न तँलाई, जा जा जा, खेतमा जा, एक्लै जा, अहिले पछि थाहा पाउलास् तेरो जीवनमा कस्तो घटना घट्दैछ भनेर।
जानुहोस् न भनेको, के हेरेर बस्नुभएको?
के हेरेको? जाऊ न भित्र।
के भयो हँसै खुसी गरेर आएको छौ त? के भयो के?
प्रेम एक्लै खेतमा जाँदैछ अरे,
अनि भावना त?
तल चाहिँ। हेर्नु बुढा, यही हो मौका, आज एक्लै खेतमा जाँदैछ अरे, यो मौका चाहिँ गुमाउनु हुँदैन है।
ल ल एकछिन पखन, म कल गर्छु।
हेलो।
हेलो भाइ,
हजुर दाइ,
अस्ति त्यो हामीले भनेको थियौँ नि, त्यो काम आज फत्तै गर्नु पर्यो।
मैले त त्यो मान्छे चिनेकै छैन नि।
यसो गर न, त्यो फेदीतिर जाऊ, त्यो खेतमा एकजना काम गरिरहेको हुन्छ मान्छे, अनि त्यहाँ खेतको बारेमा पनि सोध, अनि त्यसको साथसाथै त्यसको नाम पनि सोध। त्यसको नाम प्रेम हो भन्यो भने त्यही मान्छे हो।
ल ल दाइ, मैले कुरा बुझेँ, उसको नाम प्रेम हो नि।
हो, उसको नाम प्रेम हो। उसलाई त्यहाँ खेतैबाट उठाउनु पर्यो। अरू कुरा तिमीले बुझिहाल्यौ। त्यो काम पुरा हुने बित्तिकै तिमीलाई म क्युआरमा पैसा हालिदिन्छु।
हुन्छ दाइ, हुन्छ हुन्छ,
ल अहिले नै केटाहरू लिएर गइहाल।
हस् दाइ।
ल हेर, हामीमाथि कसैले शङ्का गर्दैन, हामी घरमा छौँ, हाम्रो काम उता भइरहेको छ।
हो बुढा हो, ठिक आइडिया ल्याउनु भयो तपाईँले। कसैले नै हामीमाथि शङ्का गर्दैनन् अब। राम्रो गर्नुभयो।
राजले मलाई यस्तो दुर्गम गाउँमा ल्याएर आएछ, पुरानो थोत्रो घरमा ल्याएर आएछ।
अनि तँलाई कुनै त्यस्तो शारीरिक यातना दिएको छ त?
बुझिनँ दिदी,
तँलाई यसरी कहिले कुटेको, कहिले हातपात गरेको, त्यस्तो के गरेको छ त शरीरमा?
यस्तो त केही छैन दिदी।
अनि छैन भने किन यसरी आत्तिएर कल गरेकी?
मलाई त यहाँ नोकरले जस्तै काम लाउँछ।
घरको काम गर्दैमा नोकर भइन्छ त? सबैले आफ्नो आफ्नो कर्तव्य त पुरा गर्नुपर्छ नि। छोरा मान्छेले पैसा कमाउने, घरको आर्थिक स्थिति हेर्ने, बलियो पार्ने उसको कर्तव्य हो। हामी छोरी मान्छेले आफ्नो घर सम्हाल्ने आफ्नो कर्तव्य हो। तैँले त्यो आफ्नो कर्तव्यलाई नोकरको संज्ञा दिँदैछस्। हेर खुसी, यो तेरो भुल हो है।
मलाई खाना पकाउन आउँदैन भनेर सासूले 10 थरी कुरा सुनाउँछ।
अब के गर्नु? हामीले भनेको तैँले मानिनस्। घरको काम सिक, पछि गएर काम लाग्छ भन्दाखेरि तैँले मानेको होइन। अब के भनौँ भन त? हेर खुसी, अर्का घर आफ्नो बनाउन धेरै गाह्रो छ। फेरि सासू भनेको त आमा सरह हुन् नि। अब माया पनि गर्नुहुन्छ, नचाहिने कुरामा गाली पनि गर्नुहुन्छ। अनि त्यस्तो कुरालाई ठुलो इस्यु बनाउने? सुन न, म यो घरमा आउँदा यो घर चाहिँ कहाँ सम्पन्न थियो र? तेरो भेनाले र मैले कति दुःख र सङ्घर्ष गरेर यो घर, यो सम्पत्ति जोडेको। तैँले पनि धेरै सङ्घर्ष गर्नु छ र आफ्नो सासूको सेवा गरेर उहाँको मन जित्नु छ। काम भनेको त गर्दै जाने हो, सिक्दै जाने हो। यसरी आउँदैन भनेर बस्यो भने त कहिले पनि सिकिँदैन। हेर खुसी, त आफ्नो कर्तव्यबाट कहिले पनि पछि नहट्नु। काम गर्दै जाँदाखेरि काम त बिग्रिहाल्छ नि। अब सासूले एक दुई वचन लगायो भन्दैमा त्यसलाई पनि त पचाउन सक्नुपर्छ आफूले। यसलाई कहिले पनि मनमा राख्नुहुन्न। एक कानले सुन्ने, अर्को कानले उडाउने हो। आफ्नो कमी कमजोरी आफैले केलाउने हो। त्यस्तो भुल फेरि दोहोऱ्याउनु हुँदैन नि, बुझिस्? सुन खुसी, अब तेरो घर कसरी चलाउने, सासूलाई कसरी रिझाउने, बुढालाई कसरी सम्हाल्ने, सबै कुरो तेरो हातमा छ। सासूको दुई चार शब्द आफूले सहँदैमा केही पनि हुँदैन। त्यही भएर सबै कुरो ख्याल राखिस्। यदि तैँले दुई चार शब्द सहिस् भने तेरो भविष्य राम्रो हुन्छ नि, बुझिस् नि? हेर खुसी, अब मैले फोन राखेँ, खुरुक्क गएर के गर्ने कसो गर्ने सबै कुरोको याद गरिस्। ल मैले फोन राखेँ है। धेरै कुरो नसोचेस् नि फेरि।
हस् दिदी, तपाईँले भनेको बुझेँ मैले। म यो घर त छोडेर जाँदिनँ। मन भारी भएर तपाईँलाई फोन गरेको। हस्।
यो केटी यो घरमा आएदेखि मलाई बस्नै मन छैन।
होइन, आमा कता जानुभएछ त? आमाको आवाजै सुन्दिनँ त आज। आमा, ए आमा, ल यता पनि हुनुहुन्न। कस्तो बच्चाले जस्तो दुःख दिनुभयो, कहाँ जानुभएछ फेरि? कता जानुभयो मेरो पारी? ल यता पनि हुनुहुन्न। खोज्दै हैरान हुनुभयो नि।
राज, के भयो? बिहान बिहानै आमालाई बोलाउँदैछौ त।
हेर न खुसी, आमा कहाँ जानुभयो जानुभयो, कतै हुनुहुन्न। सोधेर गएको भए हुन्थ्यो। जाऊ त कोठामा सुतिरहनु भएको छ कि? हाम्रो आमा पनि के भएको भएको, बिहानै बिहानै उठेर कहाँ जानुहुन्छ जानुहुन्छ। अब यसो कि भनेर गएपछि खाना कति बेला पकाउने के गर्ने?
राज, आमा त कोठामा पनि हुनुहुन्न,
तेरिका, अब बिहान बिहान कहाँ जानुहुन्छ जानुहुन्छ भने भान्सामा हेर त, आमा भान्सामा हुनुहुन्छ कि खाना पकाउँदै हुनुहुन्छ कि? सधैँ बानी यस्तै के नराम्रो।
भान्सामा पनि हुनुहुन्न।
भान्सामा पनि हुनुहुन्न? तेरिका, तनाव भयो नि फेरि, कहाँ खोज्न जानु?
किन टेन्सन लिनुभएको? आइहाल्नुहुन्छ नि।
टेन्सन त लिनै पर्यो नि। एकछिनपछि खेतमा जाने बेला हुन्छ, खाना पकाउने कि नपकाउने, के गर्ने गर्ने।
खोइ, गोरु बुढो भयो भने भिर खोज्छ रे, मान्छे बुढो भयो भने निउ खोज्छ रे। आमा पनि त्यस्तै हुनुहुन्छ, सानसानो कुरामा निउ खोजिरहनुहुन्छ।
आमाले न्यु खोजेको होइन, सही कुरा गर्नुभएको। छोरी मान्छेले बिहान बेलुका खाना पकाउन त सिक्नै पर्छ होइन र?
त्यो त हो, त्यतिखेर वास्तै गरिएन। अँ साँच्ची, तपाईँको दिदी पनि छ होइन र?
छ। अनि तिमीलाई कसले भन्यो नि?
कसले भन्नु, यो गाउँमा मैले कसैलाई चिनेकै छैन। हामी बिहे गरेर आउँदा तिम्रै आमाले भने होइन? खोइ त दिदी?
हामी बिहे गरेर आएकै दिनदेखि मैले पनि देखेको छैन। अब दिदी कहाँ गई भनेर आमालाई सोध्यो भने के के भन्नुहुन्छ भन्नुहुन्छ। खै कहाँ गई कि हो दिदी?
दिदीको पनि कोहीसँग लभसप थियो कि?
खै एकजना तोरी कि तोर्पेसँग लप पऱ्यो भन्ने सुनेको थिएँ, त्यसैसँग गई कि क्या हो?
त्यस्तै होला, आमाले मसँग कराउँदै फुर्सद छैन।
ल ल, दिदीको कुरा पछि गरौँला, भित्र गएर खाना पकाउनु सुरसार गर्दै गर, म मुख धोएर आउँछु।
उसको परिवारको कुरा गरे कि रिसाइहाल्छ। ल गएँ म।
भन्नु फेरि।
बुहारी भएर कामै छैन, घरमा बस्यो, खायो, सुत्यो। छोरो पनि त्यस्तै। अब के गर्नु, घरमा त एकछिन बस्नु मन लाग्दैन। जो केटीलाई बाटोमा देख्दा भेट्दा रिस उठ्थ्यो त्यही केटीलाई दुलाई बनाएर लिएर आयो छोराले। के गर्नु, छोरै त्यस्तो, अर्कालाई के भन्नु, कस्तो होला। हे भगवान्, त्यसको अनुहार हेर्न पनि मन लाग्दैन थियो। पल्लो गाउँमा भिनाजुलाई फसाउन अनेक षड्यन्त्र गरी दिदीको सम्पत्ति खान मार्नसम्म कसै नपर्ने केटी आज मैले बुहारी भन्नु परेको छ। भोलि मलाई पनि तलमाथि केही गर्ने हो कि के थाहा, त्यसको भरै छैन।
आमै, ए आमै, एक्लै काम गरिरहनु भएको?
है अँ
खोइ त छोरा बुहारी,
घरमै छन्।
कति दुःख गर्नुभएको, आउनु न एकछिन बसेर गफ गरौँ। आउनु न आउनु, काम छ।
ए बित्थामा बोलाउँछन्, काम मात्रै अड्काएर। यहाँ बल्ल बल्ल गरिरहेछु काम, घरमा त्यति काम छ, बाहिर किन किन बोला बोलै गर्छन् भने। ल नानी ल, के काम छ कोनि?
आउनु न एकछिन गफ गरौँ, थकाइ मिल्ने।
ल हेर्न, ल यहीँ बस्नु ल। ल भन के छ हाल?
हेर, छोरा बुहारीलाई काम गर्न नलाइकन आफै काम गर्न थाल्नु भएछ बुढेसकालमा। म भइदिया भए छोरा बुहारीलाई काममा लाएर म सुती सुती घरमा बसेर खान्थेँ। अँ, तपाईँले त बुहारी खुसुक्क भित्राउनु भएछ नि, भोज खुवाउने विचार छैन कि क्या हो?
भोज त खुवाउनु मन थियो नि, के गर्ने, आफूले खोजेको रोजेको बुहारी भएन। अब छोरोले कहाँबाट मन पराएर अब ल्याइहाल्यो, अब नभित्राए नहुने।
अनि के भयो त? बुहारी गोरी छे, राम्री छे, तपाईँलाई के कुरामा चित्त बुझेन त?
सबै कुरो भनिरहनु जरुरत छ र?
ए, तपाईँलाई बुहारी चित्त नबुझेको भन्ने कुरा चाहिँ थाहा पाइयो। यो छोरीको जुनी पनि कस्तो हो यामै, बुझ्नै गाह्रो। बिहा गरेर जाउँ, सासू कस्तो पर्ली भन्ने पिर। सासूको सेवा गर्दा गर्दै आधी उमेर जान्छ आमै। त्यसपछि छोराछोरी हुर्किन्छन्, अनि छोराको बिहे गर्ने दिन आउँछ। अनुहार हेरेर बुहारी ल्याइन्छ, त्यसपछि कस्तो बुहारी भित्रिन्छ भन्ने पिर। पिरै पिरमा जिन्दगी बित्ने भयो यामै। तपाईँको कुरा सुन्दा तपाईँको छोराको बेभोज खुवाउनु होला जस्तो लागेन मलाई। ल म त गएँ।
मैयाले भनेको कुरो पनि ठिक हो। छोरोले अनुहार हेरेर ल्यायो, लाज पकाएर खाना पकाउन आउँदैन भन्छ, खेतबारीको काम आउँदैन भन्छ, अनि के चाहिँ आउँछ होला यसलाई? आमा बाउले पनि के मात्रै सिकाएर हुर्काएका हुन्। पढेर मात्रै के गर्नु, हातमा सिप पनि हुनु पर्यो। सिप भए पो गरी खान पाइन्छ। एउटा तरकारी तिहुन पकाउनु ढङ्ग छैन। यो मैयाले मेरो दिमाग मात्रै बिगारे। आफ्नै काममा जान्छु, कति काम गर्थेँ अहिलेसम्म। अर्का कुरा सुन्यो आफ्नै काम नाश भने जस्तै यहाँ काम नाश भइसक्यो। खामा काम नगरेर खाना पाइएको त्यो बसेर के हाल्नु, कति काम गरिन्छ।
दाइ, हजुरको नाम के हो?
मेरो नाम प्रेम हो।
दाइ, यो तपाईँको आफ्नै जग्गा हो?
हो।
अनि यो जग्गा बेच्छ त हजुरको दाइ?
कहाँ यो जग्गा बेच्नु, यत्रो दुःख गरेर कमाएको छु।
ए ल ल सर। हेलो दाइ, तपाईँको काम सक्सेस भयो, हाम्रो पैसा हालिदिनु ल। के यो मान्छेलाई खोलामा बगाइदिउँ? ल ओके दाइ।
जानुहोस् न,
जानु र?
जानुहोस् न,
आज मलाई जानै मन छैन। तिमीमाथि तिमीलाई सन्चो छैन भन्छौ।
केही पनि हुँदैन कि, जानुहोस् न,
जानु र?
जानुहोस् न भनेको के हेरेर बस्नुभएको? ल के हेर्नुभएको, जानुहोस्।
जान्छु कि?
ए किन यहाँ आएर बस्या तिमी? कहाँ गइन् होला भनेर खोज्दा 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 मान्छे त यहाँ आएर पो बसिरहेको रहेछ गेटमा। उठ उठ, किन बस्या यहाँ आएर? हेर यो गेटमा आएर बसेर कस्तो बिजोग देखाएको तिमीले, छिमेकीलाई देखाएको? जे छ जस्तो छ आफ्नो मनमा पो राख्नुपर्छ, सबलाई देखाउने हो र? तिमीलाई मात्र परेको छ चिन्ता, हामीलाई पनि देउहरूको चिन्ता छ नि। खुरुक्कै हिँड भित्र, बिजोग देखाउने होइन, हिँड भित्र।
हेलो सुमन, के छ?
ओ ठिक छ यार, ठिक छ, एकदम ठिक छ। ओ यार के छ, तिम्रो त बिहे भएको भन्ने कुरो नि सुनेको छु त।
हो त यार, मैले त बिहे गरेँ नि।
के हो र? के हो, तिम्रो बुढी त साह्रै राम्रो छ भनेर सुनेको छु नि त मैले।
हो यार,
भाउजूको बहिनी छ भने कुरा चलाइदिन यार, मेरो पनि बिहे गर्ने बेला भएछ।
उसको त बहिनी नै छैन, अब मैले कहाँबाट खोजेर ल्याएर तिमीलाई साली मिलाइदिनु?
ला हो र? अनि आफ्नो चाहिँ सुटुक्क बिहे गर्ने, अनि हामीलाई यसो भोजसोजको व्यवस्था पनि छैन।
है।
अनि के हो, बिहेको पार्टी र छोराको न्वारानको भोज एकै दिन हो के हो? किन यस्तो टोलाएको? मैले त जिस्केर पो भनेको त। भोजसोज भने खाँदै गरौँला नि। म त विदेश जाँदैछु नि त यार, तिमी पनि जाने भए भन।
ए हो र,
मेरो त डकुमेन्ट सब बुझाइसकेको छु, म त मेन पावरमा जाँदा।
म त विदेश जान्न यार, घरमा बुढी आमा हुनुहुन्छ, बिहे गरेको पनि धेरै दिन भएको छैन, अब आफ्नै यत्रो जग्गा जमिन छ, बरु यतै कृषि व्यवसाय गरेर बस्छु। अब विदेश गए पनि अर्काको गुलाम गर्नै पर्ने हो, त्योभन्दा त आफ्नै देशमा कृषि व्यवसाय गरेर बसेको राम्रो नि। अब दुनियाँहरूले जग्गा बाँझो राखेर विदेश विदेश भनेर गइरहेछन्, आखिर उहाँ पनि रुखमा पैसा फल्ने होइन, अरूकै गुलाम गरेर खानुपर्छ। मलाई त लाग्छ अर्काको देशमा गुलामी गर्नुभन्दा बरु थोरै धेरै जति कमाए पनि आफ्नै गाउँमा काम गरेर खानु राम्रो हो। आफ्नै कृषि व्यवस्था गरेको जे सकिन्छ त्यही गर्ने, नेपालमै आफ्नै गाउँघरमा।
जाने भए भन न, अब अरू साथी त धेरै छन्, के गर्नु? तिमी भइदिए भए धेरै रमाइलो हुन्थ्यो।
ल अब तिमीले विदेश जाने निर्णय गरि नै सकेछौ, पहिला तिमी विदेश गएर आऊ, पछि मेरो पनि त्यस्तो विदेश जाने मोड भएछ भने म तिमीलाई भन्छु नि।
अब हेर न, विदेश जाने चक्करले गर्दाखेरि घर आउनु पनि भएको छैन। अनि आमाले कस्तो छ?
आमालाई ठिकै छ,
अनि भाउजूलाई?
भाउजूलाई पनि ठिक छ, हामी सबै ठिकै छौँ।
अनि अहिले सासू र बुहारीको सम्बन्ध कस्तो छ नि?
खै के भन्नु के भन्नु, ठिक छ भन्नु कि ठिक छैन भन्नु। अब दुवैजना आगो र पानी जस्तै भइरहेछन्। आमाले बुहारीलाई आफ्नो तरिकाले काम चलाउन खोज्नुहुन्छ, बुहारी भने आफ्नै तालले हिँड्छ। गाह्रो पर्यो यार,
टेन्सन नलिने यार, यो त घर घरको कहानी हो। त्यो पनि सासू बुहारीले एकअर्काले नबुझेर यो समस्या आएको हो। 1-2 वर्षमा त बुझेपछि सब समय भइहाल्छ नि।
जिन्दगी यस्तै चलिरहेछ यार, अब के गर्नु, यस्तै हो। ल तिमी पनि विदेश जान लागेछौ, एकचोटि विदेश जाने बेला मलाई भेट्नु नि फेरि।
ए तिमीलाई नभेटिकन जान्छु रे यार, कस्तो कुरा गरे यार, तिमीलाई नबोलिकन म जाँदै जाँदैन।
ल ल हस्, ल ल ल ल राम्रोसँग जाऊ है त।
ल ल
ल।
ल।
ए हजुर, खाना पाकिसक्यो, आउनु त। कस्तो खाना खान भनेपछि गाह्रो भएको हो, छिटो आउनु है, पस्किसके। ल पाकिसक्यो, कति गाह्रो भएको खाना खान पनि बोलाउनु।
ए खाना पाइसक्यो? ए ल होइन, कति बेला लाग्यो खाना पस्किन पनि?
पस्किँदैछु, ल्याइहालेँ नि, कति हतार गर्नु।
यत्रो बेर कुरिसक्यो, छिटो ल्याउ न। यहाँ मान्छेले कस्तो भोक लागिसक्यो, छिटो ल्याउ न।
पख्नु न बुढा पख्नु, धेरै थरी पकाएको छु कि हाल्दा हाल्दै यहाँ बेर लागिसक्यो। तपाईँको फेभरेट तरकारी पकाएको छु बुढा आज मैले, ल ल्याइहालेँ। भावना, ए भावना, खाना खान आऊ त। ए किन उभिरहेको त्यहाँ, आऊ न खाना खान, आऊ न आऊ, किन अटेको, खाना खान आऊ। बस यता, खाना खाने होइन?
म खाना खान मन छैन दिदी,
कहाँ त्यसो भनेर हुन्छ, म खाना लिएर आउँछु।
खान मन छैन क्या मलाई।
ए त्यस्तो नभन, म लिएर आउँछु, खानुपर्छ। ल खाऊ।
मलाई खान मन छैन क्या दिदी।
के भने कि के यस्तो? खुरुक्क खाना खाऊ, म खुवाइदिन्छु। ल ल ल खाना खाऊ खुरुक्क, धेरै चिन्ता गर्ने होइन। यसरी खाना नखाई बसेर हुन्छ भावना? हिजो पनि जुठो मात्र गरेर गयो, खाना नखाई बस्यो भने त बिरामी हुन्छ पो। ल
दिदी, उहाँको अवस्था कस्तो होला? उहाँले खाना खानुभयो कि भएन, के गर्दै हुनुहुन्छ होला, कस्तो अवस्था होला? म उहाँ बिना कसरी खाना खान सक्छु भन्नुहोस् त?
धेरै पिर नमान, देवर बाबु साथीहरूसँग कतै घुम्न जानुभएको होला।
उहाँको साथीसँगै भनेकै मै मात्र हो दिदी। मेरो सल्लाह बिना उहाँ कहीँ पनि जानु हुँदैन थियो।
खै खै, म मेरो बहिनीलाई भात आफै खुवाइदिन्छु।
दिदी, तपाईँले खाना मुखमा त राखिदिनुहुन्छ, तर मेरो घाँटीबाट जाँदैन। दाइ, मेरो श्रीमानलाई जसरी पनि खोजेर ल्याइदिनुहोस्, उहाँ बिना बाँच्न सक्दिनँ।
ल हेर्नु त बुढा, यो खानै नखाई नखाई मर्ने भई हामीले त दुःखै गर्न नपर्ने भयो।
कुचोले बाँडन पनि कसिङहरूलाई हलिउड हुने भयो, झन् मजा हुने भयो। खाना सल्लाह बुढी खाऊ।
ल बुढा खाएँ।
मिठो छ खाना बुढी।
मिठो भएछ।
कस्तो भोक लागेको छ, आधा दिन भइसक्यो, अहिले अहिलेसम्म भात पकाएको छैनन्, बोलाउँदैनन्।
खुसी,
हजुर
खाना पाक्यो?
एकछिन कुर्नु न, पाक्दैछ।
ल छिटो बोलाउनु है।
हे भगवान्, ए छोरा पाकेन भन्या, तेरी केही पनि भन्दैनन्। कस्तो भोक लागेको छ। ए छोरा भात पाकेन भन्या, पाक्यो भात?
नआत्तिनु न आमा, बिचारीले कति मेहनत गरेर पकाइरहेछ।
जाऊ जाऊ, तिम्रो बिचारीले खाना पकाएछ कि मोबाइल चलाएछ कि सुतिछ कि हेर। जहिले पनि सक्नेको पक्ष लाएर मात्रै कुरा गर्छ जोइटिङ रे।
तेरिका कति कराउनुहुन्छ कि आमा। ल म हेरेर आउँछु।
आफूले यहाँ कति भोक लाग्छ। हे भगवान्, कहिले पाक्ने होला खाना?
खुसी,
हजुर
खाना पाक्यो?
एकछिन कुर्नु न, पाक्दैछ, म खाना खान बोलाइहाल्छु है।
ल ल, खाना पाक्ने बित्तिकै बोलाऊ है, आमा आत्तिराख्नु भएको छ कि बाहिर। ल छिटो बोलाउनु है।
कतिखेर एक थाल भात खाऊँ जस्तो भएछ, घाँटी होला जस्तो छ।
आमा खाना पाक्दैछ, कति हतार गर्नुभएको?
आज पहिलो पटक बुहारीले पकाएको खाना खाम भनेको, कति बेला पकाएर कति बेला बोलाउने हो? 2 घन्टा भइसक्यो, कस्तो भोक लागेको छ,
एकछिनमा बोलाउँछु भनिरहेछ।
पाकेन भने।
एकछिन नआत्तिनु न आमा, पाक्छ होला नि त।
कस्तो भोक लागेको छ, तँलाई लाग्छ छैन?
लागिरहेछ कि आमा, अब एकैछिनमा पाकिहाल्छ नि, एकैछिनमा बोलाउँछु भनिरहेछ। अब हजुर त जे कुरामा पनि आत्तिने कि।
बल्ल खाना पाक्यो। आमा, आमा, राज, खाना पाक्यो, खाना आउनु। राज, खाना खान आउनु।
आमा बोला त।
सुनेछु सुनेछु, श्रीमानको नाम लिएर बोलाइछ। कस्तो जमाना आएको हो यो, कलियुगै हो क्या हो नि? हाम्रो पाला त यस्तो बोलाउनु पाइँदैन थियो। ए हजुर भनेर बोलाउँथे, सासूले त्यही सिकाएको थिए, आमा बाउले पनि त्यही सिकाएको थिए। अहिलेको के हुन् होइन, उसको आमाले सिकाएन नि क्या हो? कस्तो जमाना आएको ल।
हे तेरिका आमा, हजुरलाई फेरि नाम लिएर बोलाउँदा पनि टेन्सन होइन, हजुरलाई त जे कुरामा पनि टेन्सन हुन्छ क्या भन्ने। अब नाम भनेको त्यही बोलाउनुको लागि राखेको होइन, अब नाम लिएर बोलाउँदैमा तपाईँलाई के फरक पर्यो त?
श्रीमानको नाम लिएर बोलाउनुपर्छ त।
अब मान्छेहरू चन्द्रमा पुगिसके, मेरो आमा भने जस्ताको तस्तै होइन। अलिकति समयअनुसार, अलिकति वातावरण अनुसार सबै कुरा परिवर्तन हुनुपर्छ क्या आमा।
अब पहिलेको जस्तो जमाना रह्यो त भने अब श्रीमतीले आफ्नो बुढाको नाम लिएर बोलाउँदैमा के भयो त? अब त्यो नाम भनेको त्यही बोलाउनलाई राखे होइन।
हो त नि हो। अनि के म चन्द्रमामा पुगाउँ त? त्यही भन्नु खोजेँ होइन?
चन्द्रमामै पुग्नु भएन होइन कि मेरो आमालाई, तर अलिकति हामी पनि त समयअनुसार परिवर्तन हुन सिक्नु पऱ्यो नि भने आमा। ल धेरै नरिसाउनु, भोक लाग्यो भने होइन, हिँड्नु खाना खाएर।
हो ल हिँड हिँड हिँड, आफूलाई कति भोक लाग्यो,
यत्रो बेर भइसक्यो आउँदैनन्। राज, राज,
आमा,
खाना खान आउनु न, अघिदेखि बोलाए होइन।
भोक लागिसक्यो मलाई यहाँ।
आमा बस्नु।
बस्नु,
छिटो पस्क्यो, पानी सर्नु बाबु।
पानी मैले सारिरहेको छु।
ए
नपटाउनु
हात धो, पानी धो होला यहाँ अलिकति, यहीँ बसेर अलिकति धो नि हुन्छ। होइन कस्तो गिलो भात, आमामामा कस्तो नुन चर्को, कस्तो पिरो मासु, कस्तो पिरो। यस्तो खाना खायो भने त मर्छु होला म त।
आमा, बिस्तारै खानु न, बिचारीले कस्तो मेहनत गरेर पकाएकी छ।
ल तेरो बिचारीले पकाएको भात तै खा।
आमा पनि के भएको के भएको, एक गाँस भात नखाएर जानु अनि कति साह्रै रिसाउनु भएको। आमाको रिस पनि कस्तो कडा है।
के भयो?
केही भएको छैन। होइन, तिमीले भात पकाउँदा चामलमा पानी कति हाल्यौ
यो जगले 2 जग हाले,
अनि नाप्यौ त?
बिर्से।
हे तेरिका, मैले चाहिँ तिमीलाई त्यत्रो सिकाएको, भात पकाउँदाखेरि जहिले पनि पानी हाल्दाखेरि यति यति चामलभन्दा माथि पानी हाल्नुपर्छ भनेर तिमीलाई नाप्नु भनेको होइन? अनि दालमा नुन कति हाल्यौ नि?
यो चम्चाको 3 चम्चा।
खै खै अर्को चम्चा देखाउ त। हो, यो चम्चा र यो चम्चाको साइज एउटै छ। यो कति ठुलो चम्चा छ, अनि त्यत्रो चम्चाले 3 चम्चा हालेपछि चर्को हुँदैन नुन? मैले तिमीलाई यो सानो चम्चाले 3 चम्चा हाल्नु भनेको थिएँ। अब के भन्ने भन्ने।
बिर्से मैले त यसले भनेर यसले हाले।
अनि मासुमा खुर्सानी कति हाल्यौ नि?
एक मुठी यसरी लिएर झ्याप्पै हालिदिएँ।
खुर्सानी भनेको यति यति हाल्ने भयो त, अनि यसरी मात्र एक मुठी हाल्यो भने खान सकिन्छ त? त्यही भएर त तिमीलाई आमाले गाली गर्नुहुन्छ। ल यति पिरो मासु त म पनि खान सक्दिनँ, पेटै खराब हुन्छ। गएँ म। के पका के पका खाना पनि।
यी पापीहरू, आमा छोरी न पापी, पकाएर खान दिँदा पनि सुख छैन, नदिँदा पनि सुख छैन। पापीहरू, नखाए नखाऊ, म आफै खान्छु। पापीको सन्तान, नपकाउँदा नि खाना पकाइन मेरो बुहारीले भनेर कराउँछ, खाना पकाउन कोसिस गरे पनि मिठै भएन भन्छ।
खान्छु। छिछि छिछि छि, कस्तो पिरो, कस्तो नुन चर्को, भात पनि कस्तो गिलो भएछ। म पनि खान सक्दिनँ यो खाना त, म पनि गएँ।
लिन खोजिरहनु भएको छ मसँग। कहाँ जानुभयो होला, कस्तो अवस्था होला, कसरी पत्ता लगाउनु मैले?
भावना, किन झोक्राएर चिसो भुइँमा बसेकी?
दिदी, म त बर्बाद भएँ नि।
के बर्बाद भयो भावना?
हेर्नुहोस् न, मेरो श्रीमान घर नफर्केको पनि हप्तौँ दिन भइसक्यो।
ला हो र? अनि
हेर्नुहोस् न, त्यो दिन मलाई पनि खेतमा जाउँ भन्दै हुनुहुन्थ्यो। त्यो दिन उहाँ एक्लै जानुभयो, मलाई पनि जाउँ भन्दै हुनुहुन्थ्यो। मलाई अलिक सन्चो थिएन, म घरै बसेँ।
त्यो दिनमा को को थियो घरमा?
त्यो दिन म, दाई, दिदी सबै घरमै थियौँ।
अनि खेतमा गएर हेरेनौ त?
खेतमा गएर हेरेँ नि दिदी, उहाँ हुनुहुन्थेन, खेतमा कोदालो मात्रै भेटियो।
अनि पुलिस रिपोर्ट गर्यौ त?
छैन नि, त्यो त मेरो ध्यानमै आएन, कहिले यस्तो परेको थिएन।
छैन रे। अनि मान्छे घर नआएपछि खेतमा उसले चलाएको ज्याउल कोदालो भेटिसकेपछि त मान्छेले अपहरण गरेको भन्ने तिमीलाई मनमा लागेन र? पुलिस प्रशासनले हराएको मान्छे खोज्नलाई धेरै मद्दत गर्छन्। जाउँ अहिले नै पुलिस रिपोर्ट गरौँ।
अनि दिदी, पुलिसले खोजिदिन्छ होला नि त?
जाउँ न पुलिस चौकीमा, हराएको मान्छेको रिपोर्ट दिउँ, रिपोर्ट दर्ता गरौँ, खोजिदिइहाल्छ नि। हिँड जाउँ छिटो, चप्पल लगाऊ।
म पनि तसँगै जान्छु।
म घुम्न जान लागेको होइन नि बाबु, म त स्कुल जान लागेको।
म पनि स्कुल जाने त तँसँग, म पनि पढ्ने।
हजुरलाई अलिकति सामाको ब्याज बुझाउँ कि भनेर आएको।
अनि श्याम, यसपालि त ब्याज पनि पुरा आएन त।
के गर्नु काजी साहब, यसपालि साह्रै गाह्रो भयो।
बाबा, मेरो सट्टा भाइलाई स्कुल पठाउनुहोस्।
कति माया गर्छौ है भाइलाई। के गर्नु, हाम्रो गरिबीको कारणले सकिएन हेर, के गर्छु।
ल यति ल्याऊ।
खै दिनुहोस्, खै यो किन राख्नु भएको छ, यो पनि दिनुहोस्।
म जान्छु ल। तिमी पनि जाऊ ल।
मैले नाइ भन्ने अर्थै रहेन। अब मेरो भविष्य तपाईँहरूको हातमा छ। मैले मेरो मन मारेर बिहे गर्दैछु आमा।